तोरी फुलेका ती वर्षहरू। तोरी फुलेको मैले उसै गरी जुग भयो हेर्न पाएको छैन। पहेँलपुर दृश्यको सुवास फेरि सुँघ्न पाएको छैन। जन्मकैद पाएको कुनै कैदी झैँ सहरभित्र वर्षौंदेखि बन्दी हुँदा पहेँलपुर त्यो दृश्य हेर्न पाएको छैन। उषा त्यो बिहानीको तोरीमा खुलेको फेरि उसै गरी हेर्न पाएको छैन। हिउँदमा भिजेका तोरीका बुट्यान घामले पखालेको देख्न पाएको छैन। केले रोक्यो कुन्नी, केले पो छेक्यो, दिन महिनापछि वर्षौं बितिसक्दा पनि स्मृतिमा पुग्न फेरि गाउँ फर्किन पाएको छैन। नेगेटिभमा कैद तोरीबारीका तस्बिर श्याम श्वेत बने सम्झनामा कैद छन्। तस्बिर धुलाउन किन हो फुर्सद पाएको छैन। क्षितिजसम्मै पहेँलपुर ती फाँटमा वर्षेनी चिसोमा उसै गरी शीत खस्ता हुन्। घामले पखालेका ती शीतका थोपा अह छुन पाएको छैन। हिजै सुने जस्तो लाग्छन् नाइन्टिजका ती गीतहरू, तर वर्षौं भो सुनेका ती सङ्गीतमा फेरि उसै गरी तोरीबारीमा रोमान्टिक भएर तिनै गीतमा झुम्न पाएको छैन। कता कता बलिउडका सिनेम्याटिक जस्ता ती दृश्यहरू अनवरत नाचिरहन्छ मनमा डिडिएलजी बनेर, तर वर्षौं भो शाहरुख खानले झैँ फेरि उसै गरी हात फैलाउन पाएको छैन। भनिन्छ कथा, कविता अनि अक्षर साहित्यमा अतीत सर्लक्कै फिल्ममा खिचिएको रिल झैँ बनेर आउँछ। खै किन हो अनेक साहित्य लेखिसक्दा पनि यही बखान गर्न भ्याएको छैन। तोरी फुल्ने फाँटहरू हेर्नैका लागि हुन त हिउँद मासमा तराईका हरिया फाँटका मनमोहक खेतहरू उसै गरी रङ्गिरहेछन्। झाँगिएका पुराना सम्झना किन हो घुम्दा डुल्दा त्यहाँ महसुस गर्न सकेको छैन। अक्षरमा कोरिएका तोरीबारीका यी सम्झनाहरू अनायास पोखिरहँदा जुगौँ बितिरहे पनि तोरी फुलेका 90का सुरुवाती दशक अझै आलै छन्। पहेँलपुर तिनै दृश्य गीत सङ्गीतले ताजा बनाइरहँदा किन हो रमाउन सकेको छैन। तोरी फुलेका ती वर्षहरू सम्झिरहँदा जोन किट्सले भने झैँ किन हो नसुनेका मेलोडीले जति छुन्छन् सुनेका फिक्का लाग्छन् भनी चित्त बुझाएको छैन। जुग भयो पहेँलपुर दृश्यको सुवास फेरि फेरि उसै गरी किन हो महसुस गर्न पाएको छैन। तोरी फुलेका ती वर्षहरू मैले उसै गरी जुग भो हेर्न पाएको छैन। पहेँलपुर दृश्यको सुवास फेरि सुँघ्न पाएको छैन।